क्षेत्र हो। यता कालीगण्डकी आइराखेको छ। यो कालीगण्डकीभन्दा पारिपट्टि च्याङ्जा हो र यो पल्लो साइडमा रुरु क्षेत्र हो। यो गुल्मी जिल्लाको कुनो पर्छ, एउटा क्षेत्र पर्छ। अनि यहाँभन्दा माथि यो बाटो गुल्मीतिर जाने चन्द्रकोट हुँदै हामी बडीघाटतिर पुग्नको लागि बागलुङतिर जानको लागि यो बाटो प्रयोग गरिन्छ। त्यसपछि यता पाल्पा हो। यो पाल्पाको ऋणी पर्छ। यहाँबाट अलिक पल्लोतिर गएपछि अर्गेली हो र यो हामी त्यो ऋणीको मुख्य एउटा स्तम्भ बनेको छ, तिनवटा पुललाई जोड्ने त्यही स्तम्भको छेउमा छौँ। अहिले गुल्मीतिर जोड्ने एउटा झोलुङ्गे पुलको बिचमा भएर हामी हेर्दैछौँ। यो रमणीय पनि छ, जतासुकै रुख बिरुवाहरू जङ्गलहरू पनि छ। अहिले आकाश खुलेको आकाश पनि छ, अत्यन्त सुन्दर र धार्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। गुल्मीको सदरमुकाम जानको लागि पनि यहाँबाट माथि माथि गइन्छ भने पाल्पा यही बाटो गइन्छ र यो अत्यन्त सुन्दर ठाउँमा अवस्थित छ। र रुरु नदी अलि सानो नदी छ र कालीगण्डकी ठुलो छ। बागलुङको बाटो यहाँ र यो केही ठेकेदारद्वारा खनकाम भने यहाँ निर्माण भइराखेको छ। यतापि अब प्राकृतिक रूपमा अलिक यी कारणले अलिकति अप्ठ्यारो पारेको जस्तो देखिन्छ। निर्माणाधीन अवस्थामा छ, निर्माण हुँदैछ। अहिले विभिन्न पल्लो साइडमा ड्याम बनाउनको लागि एउटा